नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङका विभिन्न संघ संस्था अनि शैक्षिक संस्थानहरूले पालन गर्यो अन्तर्राष्ट्रिय महिला दिवस। अनि नेपाली भाषा प्रयोगको निम्ति गोर्खा जनजागृत युवा जमातले सुरु गर्ने हस्ताक्षर संग्रह अभियान।
जाप महिला प्रकोष्ठ जनचेली एकाइद्वारा कालेबुङको रामकृष्ण रंगमञ्चमा अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको छ।
जनआन्दोलन पार्टीको महिला प्रकोष्ठ जनचेली एकाइद्वारा आज अन्तर्राष्ट्रिय नारी दिवस पालन गरियो। महिला जागरुकता सम्बन्धीको यस अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यहाँको रामकृष्ण रंगमञ्चमा एक कार्यक्रम आयोजना गरिएको थियो। जनचेली एकाइकी प्रमुख प्रतिभा कुमाईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा जनचेली एकाइका महिलाहरूको व्यापक उपस्थिति रहेको थियो। नारी प्रतिनिधि कान्ता छेत्री अनि राधिका छेत्रीको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा महिला प्रतिनिधिहरूले महिला अधिकार, महिला सशक्तिकरण र समानता आदिबारे विशेष प्रकाश पारेका थिए।
Girl can be more successful than a man. त्यो चाहिँ एउटा मस्ट फ्याक्ट हो।
संगठनकी प्रमुख प्रतिभा कुमाईले कार्यक्रमबारे यस प्रकारको जानकारी दिएकी छिन्।
हाम्रो उद्देश्य त नारीलाई नै अपलिफ्ट गर्नु हो नि त। जति पनि अब दबिएर बसेको नानीहरू छन्, अब यो मात्रै होइन कि अब हामीले हाम्रो पार्टीको एकदम यसलाई चाहिँ के भनौँ एडभर्टाइज गरे जस्तो मात्रै पनि होइन। हामी चाहिँ समग्र नारीलाई लिइकन चाहिँ हामीले यो नारी दिवस चाहिँ मनाएको हौँ।
क्लुनी महिला महाविद्यालयमा पनि आज अन्तर्राष्ट्रिय नारी दिवस एक कार्यक्रम गरी पालन गरिएको छ। आज 8 मार्चको दिनलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा पालन गर्ने गरिन्छ। यसै क्रममा यता कालेबुङ क्लुनी महिला महाविद्यालयमा पनि अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको छ। विशेष गरेर महिला महाविद्यालय भएको कारण छात्राहरूलाई महिला अधिकार, व्यक्तित्व विकास र सुरक्षाबारे सचेत गराउने उद्देश्य साथै नारीहरू पनि सबल र सक्षम रहेर समाजमा अघि बढ्न सक्ने सन्देश दिँदै यस दिवसको महत्वबारे प्राध्यापक प्राध्यापिकाहरूले विद्यार्थीहरूलाई जानकारी गराएका थिए। कार्यक्रममा प्रमुख रूपले अंग्रेजी विभागीय प्राध्यापिका पायल पी सिन्हा साथै केसाङ भोटिया, रिमा राई, दिछेन भोटिया, आकांक्षा मुखिया, ईशा कुमाई, प्रणेशा थापा, सरोजा सुब्बा आदि उपस्थित रहेका थिए। कार्यक्रममा सर्वप्रथम प्राध्यापिका पायल पी सिन्हाले विद्यार्थीहरूलाई सम्बोधन गरेका थिए भने कार्यक्रमको पहिलो चरणमा विद्यार्थीहरूलाई लिएर लोक खेलहरू पनि खेलाइएको थियो। यस अतिरिक्त विद्यार्थीहरूलाई मनोरञ्जन सहित थप ज्ञान प्रदान गर्ने उद्देश्यले नारी जीवनमा आधारित हिन्दी चलचित्र निरिजा पनि देखाइएको थियो। यसरी महाविद्यालयका पहिलो, दोस्रो अनि तेस्रो वर्षका विद्यार्थीहरूलाई लिएर आज क्लुनी महिला महाविद्यालयमा अन्तर्राष्ट्रिय महिला दिवस पालन गरिएको छ।
अगर आप सब शांत रहेंगे और इनके साथ कोऑपरेट करेंगे तो आपको कुछ नहीं होगा।
कालेबुङ स्थित भालुखोपमा पनि स्थानीय एकता नारी समाजले आज अन्तर्राष्ट्रिय महिला दिवस पालन गरेको छ।
यसरी नै स्थानीय बडा भालुखोप लोवर नेवार गाउँमा एकता नारी समाजद्वारा पनि अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिएको छ। समाजका अध्यक्ष मसिना छेत्रीको सभापतित्वमा आरम्भ भएको कार्यक्रममा सदस्यहरूको उपस्थिति रहेको थियो। महिला अधिकार अनि महिला एकरूपता सम्बन्धमा समाजले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यसरी नै आज अन्तर्राष्ट्रिय नारी दिवस पालन गर्दै समाजका प्रतिनिधिहरूले नारी दिवसको महत्व र विश्वमा नारीको भूमिका अनि अवस्थाबारे प्रकाश पारेका थिए। क्षेत्रीय सभासद निमा तामाङको मुख्य आतिथ्यमा रहेको कार्यक्रममा स्थानीय बिन्दु राई, सचिन राई आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे आयोजक पक्षबाट यस प्रकारको जानकारी गराएका छन्।
हाम्रो गाउँमा त अहिले नारीहरूलाई धेरै अब इक्वालिटी छ है, र अरू धेरै गाउँहरू छ जुनमा चाहिँ अब नारीहरूले आफ्नो आफ्नो नारी भएर अब एकदम दुखित छ उनीहरू है, र उनीहरूले पनि आवाज उठाएर है इक्वालिटीसँग है काम गरोस्। र
नेपाली भाषाको व्यावहारिक प्रयोग हुनुपर्ने मागलाई लिएर गोर्खा जनजागृति युवा एकाइले कालेबुङमा हस्ताक्षर संग्रह अभियान सुरु गर्ने भएको छ।
गोर्खा बाहुल क्षेत्रमा नेपाली भाषाको व्यावहारिक प्रयोग गरिनुपर्छ भन्ने माग लिएर गोर्खा जनजागृत युवा जमातले कालेबुङको त्रिकोण पार्कमा आगामी 10 मार्चको दिनदेखि हस्ताक्षर संग्रह अभियानको आरम्भ गर्ने भएको, जसबारे गोर्खा जनजागृत युवा एकाइका सहसचिव लेखराज राईले संचारकर्मीहरूसँगको एक भेटमा यस प्रकारको जानकारी दिएका छन्।
उहाँहरू सबैले 10 तारिकको जुन 10 बजेको समयदेखि लिएर त्रिकोण पार्कमा त्यो हस्ताक्षर अभियानमा सहभागी भइकन हाम्रो गोर्खा जागृत युवा जमातद्वारा यो जुन आन्दोलन चलिरहेको छ, गोर्खा भाषा बचाउको कार्यक्रम अनि आन्दोलन, यसलाई सफल तुल्याइदिनु हुन हामी अनुरोध गर्छौँ।
तामाङ युवा संघ गोरुबथान खण्डका अध्यक्ष एनबी तामाङको वाहन दुर्घटनामा गत सोमबारको दिन मृत्यु भएको थियो भने आज उनको शवको महकुमा अस्पतालमा पोस्टमार्टम गरी परिवार पक्षलाई सुम्पिएको छ।
तामाङ युथ एसोसिएसनका गोरुबथान खण्ड अध्यक्ष नरबहादुर मोक्तानको हिज एक दुर्घटनामा परेर निधन भएको थियो भने उनको शव आज कालेबुङ महकुमा अस्पताल पोस्टमार्टमको निम्ति ल्याइएको थियो। सो अवसरमा कालेबुङ क्षेत्रका टीवाईएका सदस्यहरूको महकुमा अस्पताल परिसरमा व्यापक उपस्थिति रहेको थियो। शवको आज पोस्टमार्टम गरिए पश्चात परिवार पक्षलाई सुम्पिएको छ। यता तामाङ युथ एसोसिएसनका मुख्य सल्लाहकार अर्जुन तामाङले घटनाबारे जानकारी दिँदै टीवाईए को पक्षबाट उनको निधनप्रति शोक प्रकट गरेका छन्।
यो घटना बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो टीवाईए तामाङ युथ एसोसिएसनको ब्लक 3 को प्रेसिडेन्ट हुनुहुन्छ। उहाँको नाम एनबी तामाङ, नरबहादुर तामाङ हो। उहाँको आफ्नै एउटा गाडी थियो, गाडी बजारबाट उकालो घर जाँदै गर्दाखेरि चाहिँ एक्सिडेन्ट भएको, एक्सिडेन्ट निमबस्ती, अनि एक्सिडेन्ट भएर चाहिँ उहाँ बित्नु भयो। र हामी सम्पूर्ण टीवाईए र टीडीसीबी, हाम्रो तामाङ डेभलपमेन्ट कल्चरल बोर्ड र तामाङ युथ एसोसिएसन एकदमै गहिरो शोक प्रकट गर्दछौँ।